2 महिना अगाडि केपी ओलीहरू लखेटिए जस्तो सुशीला कार्कीहरूलाई हामीले लखेट्न नपरोस्।
कि हामी काल जितेर आएको मान्छेहरू हो, हामीलाई गुमाउनलाई केही पनि छैन।
यो रक्षा बमका विषयमा धेरै बोल्न जरुरी छैन, उहाँलाई मान्दैनौँ हामी, मन्त्री भएछन् भने पनि।
हस् हस्, के
यो रगतसँग चाहिँ मन्त्रीपद साट्नुपर्छ। हेमराज थापा त्यस्तो लोभी पापी मान्छे होइन।
केपी ओलीलाई र रमेश लेखकलाई जेल हाल्नुको सट्टा हाम्रो जेनजी साथीहरूलाई चाहिँ जेल हालिरहेको छ।
र म त्यसको दौडमा प्रतिस्पर्धामा कहीँ कसैको दैलो चाहार्न, कसैको घर जाने, कुनै राजदूतावासमा जाने, कुनै मन्त्रीलाई भेट्ने, कुनै प्रधानमन्त्रीलाई भेट्ने काम मैले गरेको छैन। सुदूरपश्चिमको ग्राउन्डले, सुदूरपश्चिमका सपना पालेका युवाले, सुदूरपश्चिमको त यो त भविष्य हो। हिजो देउबाको हातमा थियो होला, भीमरावलको हातमा थियो होला, लेखराजजीको हातमा थियो होला, कसोसमा हातमा थियो होला। अब सुदूरपश्चिमको भविष्य तपाईँहरूको हातमा आएको छ।
1-2 महिना अगाडि मात्रै केपी ओलीहरूलाई लखेटे जसरी सुशीला कार्कीहरूलाई लखेट्न सुदूरपश्चिमका युवाहरू बाध्य हुन्छन्, यो कुरा हेक्का राख्नुपर्छ क्या।
किन सफल भएन तपाईँहरूको आन्दोलन? कहाँ गएर चाहिँ
जगदीश खरेलज्यूलाई के भन्न चाहन्छु भने उहाँले चाहिँ पछिल्लो समयमा बाटोघाटो चोक चोकमा चाहिँ उहाँले वाइफाई राख्नुभयो। एकपटक कर्णाली र सुदूरपश्चिममा गएर एकपटक हेर्नु भन्नु न उहाँलाई। अहिले त्यहाँ गएर सिटामल पाउँदैन, बाख्राको एउटा औषधि पाउँदैन। अहिले बच्चाहरू।
हामी भनेको काललाई जितेर आएको मान्छे हो।
हेमराज थापाले एमसीसी को आन्दोलनको नेतृत्व गरेका कारण योग्य नभएका हुन्। म अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छु के
तपाईँलाई के लाग्छ यो सरकार?
मन्त्री प्रधानमन्त्रीलाई ढोग्ने, हात जोड्ने, खुट्टा जोड्ने प्रवृत्ति त हाम्रो होइन। हामी त फ्याक्ट हो, डाइरेक्ट बोल्ने मान्छे हो, आफ्नो कमाउने, आफ्नो खाने, आफ्नो लाउने।
उहाँ सक्नुहुन्न कि मलाई लाग्छ सुदूरपश्चिमको नेतृत्व गर्न सक्नुहुन्न, त्यो क्यापासिटी नै छैन उहाँमा त्यत्रो।
सबै युवाहरू सुदूरपश्चिमका सबै नागरिकहरू आएर सिंहदरबार घेरेको अवस्थामा के हुन्छ?
सडकमा लड्ने पनि हामी थियौँ। फ्रन्टलाइनमा आउने गरिबको छोरा 22,000को तलब खाने पुलिस पनि हाम्रै मान्छे थियो। सिंहदरबार र बालुवाटारमा हुने निर्णयहरू, डिसिजनमा चाहिँ सुदूरपश्चिमको भूमिका चाहियो भनेको हो क्या। तर मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के हो भने म यो सरकारको समर्थनमा छु, जेनजी विद्रोहको समर्थनमा छु, सुदूर पूर्वको जेनजी पनि मेरो साथी वा भाइ हो। हामीले भनेको कुरा के हो भने यो हामी तिमीहरूसँग माग्न आएको होइन, यो हाम्रो अधिकारको कुरा हो। तैँले खाने पनि भात हो, मैले खाने पनि भात हो, तेरो नागरिकता पनि नेपाली हो, मेरो नागरिकता पनि नेपाली हो। त्यो सहन सकेन क्या। किन भन्दाखेरि दूर दराजबाट, गाउँबाट, कर्णालीबाट पनि, पूर्वबाट पनि, धेरै ठाउँबाट, अझ हामी म सुदूरपश्चिमको हुनाले यहाँ कुरा गर्दैछु। सबै कुरा आफ्नो कोठामा खान पुगेको छैन। आमा बाउलाई हेऱ्यो अर्का देशमा काम गरिरहेछन्, दाइलाई हेऱ्यो अर्को ठाउँमा काम गर्यो, गाउँमा भैँसी पालेको हेऱ्यो अर्को, सबै कुरा हेर्दाखेरि त होइन तराईतिरको साथीहरू पनि त्यो उब्जनी भए पनि आफ्नो ठाउँमा छ क्या। र बढी रिभोल्ट भयौँ क्या, बढी विद्रोही भयो। अब हो हामी लड्ने भन्ने भयो, किनकि बढी दमन, बढी शोषण, बढी अन्याय र बढी अत्याचार हुँदाखेरि हामी लड्यौँ। र त्यसको स्वाभाविकै रूपमा रियाक्सन के भयो भन्दाखेरि हामीसँग क्षति बढी भयो, हामीले बढी क्षति बेहोर्यौँ। अहिले पनि हस्पिटलमा हाम्रा मान्छेहरू बढी घाइते भए। तुलनात्मक रूपमा अर्को एउटा कुरा म तपाईँहरूलाई भन्छु, पुलिसको जागिर चाहिँ सामान्य तल्लो वर्गका गरिबका छोराछोरीले खान्छन्। तपाईँ हाम्रा दाइभाइहरू अधिकांश पुलिस आर्मी छन् क्या फेरि। र महाराजगञ्जमा पुलिस पनि हाम्रो मान्छे एक्सपायर भयो क्या, बुझ्नु? किन भन्दाखेरि सडकमा लड्ने पनि हामी थियौँ, फ्रन्टलाइनमा आउने गरिबको छोरा 22,000को तलब खाने पुलिस पनि हाम्रै मान्छे थियो। र यो कम्प्लिटली स्टडी गर्दाखेरि चाहिँ हामीले बढी क्षति बेहोरेको हो। बढी क्षति बेहोरिसकेपछि हामी क्षति बेहोर्न अथवा बढी लड्न किन तयार भयौँ भने पुरानो सत्ताले, पुराना प्रधानमन्त्रीले, पुराना पार्टीका नेताले, पुराना मन्त्रीले चाहिँ सुदूरपश्चिमलाई हेरेन, जसको परिणामस्वरूप हाम्रा अस्पतालहरू अथवा हस्पिटलहरू राम्रा भएनन् र पो बाटोमा सुत्केरी हुन्छन् नि त हाम्रा आमा दिदीबहिनीहरू। हाम्रामा न्युज के आउँछ काठमाडौँमा भन्दाखेरि फलान ठाउँमा नुन छैन, चामल छैन भन्ने न्युज आउँछ, अथवा बढी सवारी साधन दुर्घटना भयो, रोड पिच छैन नि होइन। अब यो इन्डियाको न्युज त यो कुरै छोडौँ क्या। र हामीले नयाँ सत्ताबाट, नयाँ बनेको सरकारबाट, जेनजीको विद्रोहको जगमा बनेको सरकारबाट स्वाभाविकै रूपमा बढी क्षति बेहोरेकाले बढी आश गऱ्यौँ क्या। बढी आश के गऱ्यौँ भने कर्णाली नदीभन्दा पारी पनि, कर्णाली पुलभन्दा पारी पनि 27-28 लाख मान्छे छन् र त्यसले चाहिँ अधिकार मागिरहेको छ भन्ने कुरा हो अहिले जस्तो मलाई चाहिँ लाग्छ। यसका निम्ति अहिले सिङ्गो सुदूरपश्चिम एक ढिक्का भएको छ। सिङ्गो सुदूरपश्चिमका मान्छेहरूको एउटा कमन सेन्स के हो भने सिंहदरबार र बालुवाटारलाई गरेको आग्रह के हो भने हामी 27-28 लाख मान्छे छौँ। आज अब एकदम दुःखका साथ भन्नुपर्छ, नेता कुटाई पनि सुदूरपश्चिमकैले खायो क्या फेरि होइन। अरूका नेताहरू भागे, हाम्रा केटाहरू आफै के गयो भने देउवा कुट्न हिँडे क्या।
हो नि त। त्यो लिगेसीलाई चाहिँ सम्झिरहेछ क्या अहिले सबैले। त्यसकारण माग गरेको हो क्या, डिमान्ड के गरेको हो अथवा माग पनि होइन, त्यो अधिकार रूपमा आधिकारिक रूपमा के भनेको हो भने सिंहदरबार र बालुवाटारमा हुने निर्णयहरू डिसिजनमा चाहिँ सुदूरपश्चिमको भूमिका चाहियो भनेको हो क्या। तर मेरो पर्सनल पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि के हो भने म यो सरकारको समर्थनमा छु, जेनजी विद्रोहको समर्थनमा छु, सुदूर पूर्वको जेनजी पनि मेरो साथी वा भाइ हो, काठमाडौँको जेनजी अगुवा पनि मेरो साथी भाइ हो, मधेसको जेनजी अगुवा पनि मेरो साथी भाइ हो। म त काठमाडौँमा बसेर हेर्ने गरेको छु नि। आज तपाईँहरूले यत्रो ठुलो कार्यक्रम राख्नुभयो, हामीलाई बोलाउनु भयो, तपाईँ आउनुहोस्, तपाईँको कुरा के हो क्लियर पार्नुहोस्, हामीले त के केमा रिकमेन्डेसन गरेका छौँ भन्नुभयो क्या। मेरो पर्सनल्ली पोइन्ट अफ भ्यूबाट म तपाईँलाई भन्दाखेरि यति धेरै मान्छेहरू हाम्रो शहीद भए, रगत बग्यो, घाइते छन्, अङ्गभङ्ग छन्, अपाङ्ग छन्, प्रहरी साथीहरू पनि हाम्रै प्रदेशको क्षति भयो, नेता पनि हाम्रैले कुटाइ खायो, यो सबैको सम्मिश्रणबाट बन्ने कुराले हेमराज थापा मन्त्री हुनुपर्छ होइन, यही हो मौका हानिहाल केटा भन्ने पक्षमा चाहिँ म छैन, पहिलो कुरा। दोस्रो कुरा, म पछिल्लो 10 वर्षदेखि सडकमा लडिरहेको मान्छे हो, यो तपाईँहरूलाई पनि थाहा छ। किन लडेँ भने विभेद भोग्दै आयौँ क्या हामीले, होइन। अहिले पनि के हो भने काहीँ कतै चाहिँ नागरिकता नै देखाउनु पर्ने जस्तो कन्डिसन, अथवा तिमीहरू चाहिँ किन आएको काठमाडौँ भन्ने टाइपको, होइन, किन बढी जान्ने भएको, किन बढी बोल्ने भएको, बरु चामल छैन भन, नुन छैन भन, तेल छैन भन, होइन, एउटा स्ट्रेचर माग, एक्सरे मेसिन माग, यो माग्ने हो तिमीहरूले। उनीहरूले हामीलाई गर्ने व्यवहार क्या, राज्य सत्ता सञ्चालन गर्ने मान्छेले। हामीले भनेको कुरा के हो भने यो हामी तिमीहरूसँग माग्न आएको होइन, यो हाम्रो अधिकारको कुरा हो। तैँले खाने पनि भात हो, मैले खाने पनि भात हो, तेरो नागरिकता पनि नेपाली हो, मेरो नागरिकता पनि नेपाली हो। हामीले सबैले नेपालमा एउटै अक्सिजनको श्वास फेर्ने हो। कर हामीले पनि तिरेका छौँ, हामीले तिरेकै करबाट यो सिंहदरबार चल्ने हो, हामीले तिरेकै करबाट यो बालुवाटार चल्ने हो भने तिमीहरूसँग दुई हात जोडेर हामीले माग्नुपर्छ र मैले भनेको कुरा क्या, हामी त खोज्ने हो, अधिकारको कुरा हो नि, यो राइटको कुरा हो नि। कि त गरिबहरूको देश कहाँ हो छुट्याइदिनु पर्यो, रकेटमा हालेर जम्मै मङ्गल ग्रहतिर पठाइदिनु पर्यो, पृथ्वीमा तिमीहरूलाई ठाउँ छैन, नेपालमा तिमीहरूलाई ठाउँ छैन भन्नु पर्यो। यदि होइन भने सिंहदरबार र बालुवाटार भनेको भौतिक संरचनालाई भनेको होइन, शासकीय चेतना, जे तरिकाले उनले शासन गर्छन्, जे तरिकाले उनले सोध्छन् नि, तिनीहरूलाई हामीले के भनेको हो भने हामी माग्न आएको होइन, हामी हाम्रो अधिकार खोज्न आएको हो भन्दाखेरि उनीहरूले अब हाम्रो स्वाभाविकै रूपमा नेपालको पूर्वी क्षेत्रभन्दा हाम्रो पश्चिमी क्षेत्रको भाषा अलि खस भाषा चाहिँ अलि ठाडठाडै हुन्छ क्या फेरि, होइन, कडक्कै बोलिहाल्ने टाइपको हुन्छ। त्यो भाषा बोल्दाखेरि उनीहरूलाई चाहिँ नमिठो लाग्छ, अराजक जस्तो लाग्छ, आइस्यो खाइस्यो हजुर होइन भनेर त्यो अब सिधै मन्त्री प्रधानमन्त्रीलाई ढोग्ने, हात जोड्ने, खुट्टा जोड्ने प्रवृत्ति त हाम्रो होइन। हामी त फ्याक्ट हो, डाइरेक्ट बोल्ने मान्छे हो, आफ्नो कमाउने, आफ्नो खाने, आफ्नो लाउने, सबै कुरा आफ्नो गरेर आएको मान्छे हो नि त। तसर्थ उनीहरूले हामीलाई चाहिँ मिठो बोलेन कि भन्ने पनि लाग्छ है। र अर्को कुरा के हो भने मैले तपाईँलाई अघि पनि भने, जुन आन्दोलन भयो होइन, म त चिन्तित छु, हेर्नुहोस्, हामीले त भोलि जवाब दिनु छ, गाउँ जानु छ, हामी त गाउँको मान्छे हो, फर्केर पुग्नु छ। हाम्रा छोरछोरीहरू मरे, किन मरे, प्राप्त के भयो, उपलब्धि के भयो भने चाहिँ त्यहाँ हामीले के चाहिँ जवाब दिने त? हाम्रा जुन जो हाम्रो सुदूर देशैभरिका मान्छेहरू, यो देशैभरिको समस्या हो, उत्तर दिने बाटो त निर्माण गर्नु पर्यो नि त। तसर्थ म दुखी छु, म भावनात्मक रूपले पनि दुखी छु। त्यसपछि तपाईँले हेर्नुभयो म हस्पिटलमा पुगेँ र अहिले पनि मैले यो भनिरहेको छैन कि यो सबै कुरा यो रगतसँग चाहिँ मन्त्रीपद साट्नुपर्छ। हेमराज थापा त्यस्तो लोभी पापी मान्छे होइन। मैले भनेको छु म चुनाव लडेर आउन सक्छु यदि मलाई इच्छा लाग्यो भने। मैले सेवा गर्ने कुरा रोकिएको छैन, म कन्टिन्यू गरिरहेको छु। मान्छेले मलाई के भन्छ त्यो उनीहरूको टेन्सनको विषय हो, उनीहरूको तनावको विषय हो। मैले हिजो पनि भनेको छु, तिमीहरू मसँग डराउँछौ, मैले अपराध गरेको छैन, मैले क्राइम गरेको छैन, मैले भ्रष्टाचार गरेको छैन, बलात्कार गरेको छैन, लुटेको छैन, सिमाना बेचेको छैन, तर पनि तिमीहरू मेरो बारेमा दिलमा राख्न सक्दैनौ। मनमा राख्ने भने त मायाले हो, दिमागमा राखिरहेका छौ भने तिमीहरूको म डर हो। किनकि हामीसँग आज के छ, यो यहाँ यत्रो यहाँ 100-150 जना हामी मिटिङमा बस्यौँ, हामीसँग गुमाउनलाई हार्नलाई केही छ? हिजो हामी प्रधानमन्त्री थियौँ, मेयर थियौँ, वडा अध्यक्ष थियौँ, सांसद थियौँ, नेता थियौँ, अब त मेरो सबै गुम्छ भन्ने पनि केही छैन। हामी त गुमाइसक्यौँ, गुमाउनु पर्ने 7-8 जना मान्छे गुमाइसक्यौँ हामीले। हाम्रा अधिकांश आमा बाबुहरूले आफ्नो वंशै गुमाइसके इन्डिया बसेर, होइन? हाम्रा सुत्केरी दिदी बहिनीहरू बाटोमै हुन्छन्, गुमाइ नै रहेछौँ नि। मैले त भन्दै यो धेरैले भोगेको कुरा होला नि सिनियर मान्छेहरूले। हामी सानो सानो बच्चा हुँदाखेरि कस्तो थियो भन्नु त, हामीसँगकै धेरै दौतरीहरू एक्सपायर हुन्थे नि हाम्रा, होइन, दाई भाइहरू भनेर जीवन देह त्याग गर्थे क्या। अहिले सम्झिँदाखेरि किन भन्दाखेरि दादुराकै खोप रहेनछ, पोलियोकै खोप रहेनछ, त्यसरी मर्दा रहेछ नि त। हामी त त्यो काललाई पनि जितेर आएर पो यहाँ छौँ क्या। अहिले एम्बुलेन्स छ त हाम्रोतिर, भिड पाखा यस्तो छ नि होइन। त्यहाँ काफल खान जाँदाखेरि अथवा तराईतिरको साथीहरू हुनुहुन्छ, नहरमा डुब्दाखेरि हस्पिटलै थिएन नि, त्यहीलै मरिसकेका हुन्थ्यौँ क्या। हामी भनेको काललाई जितेर आएको मान्छे हो होइन। काफल खान रुख जाँदाखेरि, घाँस काट्न भिडमा जाँदाखेरि त्यहाँ लडेर मरेको भए, अझ बच्चैमा त्यो दादुरै लागेर मान्छे मरिदिएको भए त आज हामी यहाँ कसरी पुग्थ्यौँ। त्यसकारण पुरानो सत्तालाई हामीले पटक पटक यो कुरा जानकारी गराएका थियौँ कि हामी काल जितेर आएको मान्छेहरू हो, हामीलाई गुमाउनलाई केही पनि छैन। गुमाउन भन्नलाई के छ भन्दाखेरि कि हिजो यो थियो त्यो थियो, करोडौँ हाम्रो बैङ्क ब्यालेन्स थियो, अर्को थियो होइन, र अब हामी गुमाउँछौँ भन्ने कुरा केही पनि छैन। जित्नलाई सिङ्गो हामीसँग संसार छ हेर्नुहोस्। अब के भन्ने, हामी अब आइसक्यौँ। हाम्रा आमा बुवाले यहाँ जति पनि हामी सुदूरपश्चिमको यो 150 जना दाजुभाइहरू छ, ऋण काटेर जोखो गरेर इन्डिया गएर विदेश गएर खाडी गएर घिउ बेचेर के गरेर होइन, कतिपयको अब सरकारी जागिर भए पनि पुग्दैन नि, काठमाडौँसम्म त पढ्न पठाइसक्यो त, योभन्दा माथि चन्द्रमामा अथवा अमेरिका पढ्न पठाउन त सक्दैनन् नि त। त्यसकारण अब हामीले हाम्रो सोसाइटीकै निम्ति काम गर्ने हो, हाम्रो समाजकै निम्ति काम गर्ने हो, हामीले फर्केर त्यहीँ जाने हो, बनाउने हो होइन। हाम्रो ठाउँ, हाम्रो भूभाग, हाम्रो माटो हामीले बनाएनौँ भने कसले बनाउने? आज म त खुसी छु, हेर्नुहोस् के मानेमा खुसी छु भने यति धेरै मान्छेहरू क्या, यति धेरै सुदूरपश्चिमको मान्छेहरू चाहिँ अब हामी हाम्रो अधिकारका लागि लड्नुपर्छ भन्ने भयो नि। अहिले म सम्झिन्छु एउटा अर्को एङ्गलबाट हेर्दाखेरि त डडेलधुराको गन्यापधुराबाट आएर शेरबहादुर देउवा काठमाडौँ आएर कसरी नेपाली राजनीतिमा यत्रो दबदबा गऱ्यो होलान् भन्ने हुन्छ होइन, त्यो सेन्टिमेन्ट एउटा छ। तर अर्को सेन्टिमेन्ट के हो भने त्यत्रो वर्ष प्रधानमन्त्री हुँदाखेरि पनि सुदूरपश्चिमलाई केही गर्न नसकेको कुरा त फेरि यथार्थ हो नि त। र हाम्रो अहिले अब बालुवाटारमा बस्नुभएको प्रधानमन्त्री सुशीला कार्कीज्यूले, अरू मन्त्रीहरूले यो केटाहरू के गर्न आए, भाग खोज्न आए, यो सोच्ने होइन क्या। हामीले जेनजी विद्रोहलाई ऐतिहासिक जनक्रान्ति भनेका छौँ र यो सरकार हाम्रो सरकार हो। मलाई पर्सनल्ली आज हेमराज थापालाई मन्त्री भए पनि नभए पनि जेनजीका मागहरू सम्बोधन गर्नका निम्ति, शहीदहरूको सपना पुरा गर्नका निम्ति, जेनजीका हत्यारालाई कारवाही गर्नका निम्ति नेपाल सरकारले, वर्तमान सुशीला कार्की आमा नेतृत्वको सरकारले चाल्ने हरेक कदममा हाम्रो साथ रहन्छ, समर्थन रहन्छ र हामी सहयोग गर्छौँ भनेका छन्। र यो सुदूरपश्चिमका हरेक मान्छेहरू वर्तमान सरकारलाई स्वीकारेर सहयोग गर्न तयार भएर बसेका मान्छे हुन् क्या। अब यसो भन्दै गर्दा कर्णाली पारीलाई चाहिँ न्याय गर्नुहुनेछ, कर्णालीलाई पनि न्याय गर्नुहुनेछ, तपाईँ गर्नुहोस् भनेको हो नि। एउटा ममता, एउटा त्यो छाया हामीले मागेको हो भन्ने बुझाइ चाहिँ मेरो हो र त्यो सुनवाई नेपाल सरकारले गर्नुपर्छ। यो गरेन भने के हुन्छ भने अन्याय हुन्छ। हिजो पनि कर्णाली पारी अथवा कर्णाली जस्ता भूभागहरूलाई राज्यले व्यवस्था गर्यो, मर्नका निम्ति छाडे जस्तो हो नि त। त्यहाँ एम्बुलेन्स नै नहुने, एउटा कमन हस्पिटल नै नहुने, सुत्केरी पनि बाटोमा हुने, चामल पनि नहुने, नहरमा डुबेर मान्छे मर्ने, इन्डिया खुला सिमानाबाट को कति जान्छन्, कति लास आउँछन्, को कति बेचबिखन हुन्छ भन्ने थाहा नपाउने कुरा, राज्यले त्यो कुरा थाहा नपाउने कुरा त के हो भने त्यहाँका मान्छेलाई त तिमीहरू मरे पनि हुन्छ, तिमीहरू जनगणनाका लागि मात्रै हो होइन, भोट सक्छौ भने हाल, नत्र ठिक छ भन्न छोडेको थियो नि त। तर अब चाहिँ ऐतिहासिक जेनजी आन्दोलनपछि, जेनजी विद्रोहपछि दूर दूरका भूभागबाट नाइट बसमा माइक्लियर ब्यागभित्र एसएलसी पास, +2 पासका सर्टिफिकेट कोचेर, बोरामा घिउका डब्बा कोचेर काठमाडौँ आएका युवाहरू चाहिँ अब हामी अधिकारका निम्ति लड्न तयार छौँ भनेको कुरा हो। यो भनेको के हो भने सचेतना हो नि। हामी त जान्ने हुन आएको, हामी त बुझ्ने हुन आएको, हामीले सामाजिक रूपमा के हो त्यो जान्नु छ। हाम्रो अर्थतन्त्र किन पछाडि पऱ्यो? यति धेरै मेहनत गर्दा गर्दै पनि सुदूरपश्चिमको अर्थतन्त्र पछाडि किन त? सुदूरपश्चिमका मान्छेहरू पछाडि किन? ऐतिहासिक रूपमा महेन्द्रनगर धनगढीबाट 6 घन्टामा दिल्ली पुगिन्छ भने काठमाडौँ आउनु त 24 घन्टा लाग्छ नि त। हिजो त्यो कालखण्डदेखि हामी काठमाडौँबाट पिछडियौँ क्या। तर अब काठमाडौँले चाहिँ सुदूरपश्चिमलाई चाहिँ पछाडि राख्नु हुँदैन नयाँ बन्ने सरकारले भन्ने बुझाइ हाम्रो। यद्यपि सुदूरपश्चिमका जेनजीहरूको आफ्नो सेन्टिमेन्ट छ। म त पूर्वका जेनजी साथीहरूसँग नि बसिरहेको हुन्छु, मधेसका जेनजीसँग, काठमाडौँका जेनजीसँग, लुम्बिनीका जेनजीसँग पनि बसिरहेको हुन्छु। उहाँहरू पनि आफ्नो क्षेत्रबाट कन्ट्रिब्युसन गरिराख्नु भएको छ, योगदान गरिराख्नु भएको छ। हामीले सबै क्षेत्रका यो विद्रोहमा सामेल हुनेभएका, यो विद्रोह, यो क्रान्तिलाई आह्वान गर्ने साथीहरू, पुरानो सत्ताका विरुद्धमा घाइते हुने साथीहरू, आहुति दिने साथीहरू, लेख्ने साथीहरू, यो अल्टरनेटिभ पत्रकारिता सुरु गर्ने साथीहरू सबैसँग संवाद र समन्वय गरिरहेको कारणले गर्दाखेरि मैले अहिले पनि भने, कसलाई बनाउने, तपाईँहरू डिसिजन गर्नुहोस्, तपाईँहरूको फोरमले छलफल गरोस्। साझा यत्रो 100-150 जना सुदूरपश्चिमका 9 जिल्लाका मान्छेले भनेको नमान्ने भन्ने कुरा सरकारले नहोला, पक्कै पनि मिडिया मार्फत उहाँहरूले सुन्नुहुनेछ। तपाईँहरूलाई को पात्र चाहिँ सुदूरपश्चिमबाट रिप्रेजेन्ट गर्दाखेरि यो क्याबिनेटमा जाँदाखेरि न्याय हुन्छ, हामी इजिली सिंहदरबारमा एक्सेस पाउँछौँ, सजिलो तरिकाले पहुँच पाउँछौँ र हाम्रा शहीदहरूप्रति न्याय हुन्छ, हाम्रा घाइतेप्रति न्याय हुन्छ भन्ने को लाग्छ त्यो पात्रलाई रिकमेन्डेसन तपाईँहरू गर्न सक्नुहुन्छ। म पछिल्लो 10 वर्षदेखि सडकमा लडेको मान्छे हो, मेरा लागि मन्त्री पद ठुलो कुरा होइन र म त्यसको दौडमा प्रतिस्पर्धामा काहीँ कसैको दैलो चाहार्न, कसैको घर जाने, कुनै राजदूतावासमा जाने, कुनै मन्त्रीलाई भेट्ने, कुनै प्रधानमन्त्रीलाई भेट्ने काम मैले गरेको छैन। सुदूरपश्चिमको ग्राउन्डले, सुदूरपश्चिमका सपना पालेका युवाले, सुदूरपश्चिमको त यो त भविष्य हो। हिजो देउबाको हातमा थियो होला, भीमरावलको हातमा थियो होला, लेखराजजीको हातमा थियो होला, कसोसमा हातमा थियो होला। अब सुदूरपश्चिमको भविष्य तपाईँहरूको हातमा आएको छ। तपाईँहरू जो मान्छेलाई रिकमेन्डेसन गर्नुहुन्छ उसलाई म पनि स्वीकार्छु र उसले पनि स्वीकार्नुहुन्छ। जो जसलाई मन्त्री बन्न मन छ उहाँहरूले आउने, तपाईँहरूसँग छलफल गर्ने, होइन प्रतिनिधि दिन्छु, मलाई लाग्छ प्रधानमन्त्रीले भन्नै भएको छ, होइन। तपाईँहरू जसलाई भन्नुहुन्छ ऊ हुन्छ, हुनुपर्छ। सुदूरपश्चिमका जेनजीको भावनालाई समेटिनुपर्छ र मेरो नाम पनि काहीँ कतै सोसियल मिडियामा काहीँ कतै तपाईँहरूले लेखेको देख्छु। कम्तीमा तपाईँहरू जतिको युथहरूले चाहिँ हेमराज थापा हाम्रो दाई, हाम्रो भाइ, हाम्रो साथी होइन पनि यसका निम्ति सक्षम छ भन्ने तपाईँहरूलाई लागेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद पनि छ, किनकि तपाईँहरूले जुन मूल्याङ्कन म प्रति गरिदिनु भएको छ। तर मेरो पर्सनल्ली पोइन्ट अफ भ्यू आज पनि यति धेरै मिडिया साथीहरू तपाईँहरू हुनुहुन्छ, म मेरो नाम मन्त्रीमा सिफारिस गर्नुहोस्, मेरो नाम मन्त्रीमा पठाउनुहोस् म भन्दिनँ। तर यदि तपाईँहरूले ल हेमराज थापा तपाईँ अगाडि बढ्नुपर्छ भने म फेरि नाइ पनि भन्दिनँ। यो कुरा चाहिँ हो है फेरि, किनकि म त्यो सक्छु। मैले यही सडकमा लडेको छु, मैले त्रिभुवन युनिभर्सिटीबाट मैले के पढेको छु आफ्नो बारेमा धेरै भन्न आवश्यक छैन, त्यो तपाईँहरूले बुझ्ने कुरा हो। तपाईँहरू एकमत हुनुहोस्, सामूहिक तरिकाले जाउँ भनौँ न, छलफल गरौँ। अब भोलि अरू सुदूरपश्चिमको चुनावी रणनीतिको प्रक्रिया होला, सुदूरपश्चिमको अर्थनीतिको कुरा गर्नु छ। हाम्रा खप्तडदेखि लिएर बडीमालिकादेखि लिएर अपी साइपाल लगायत तल कञ्चनपुर शुक्लाफाटासम्म आइपुग्दाखेरिको त विशिष्ट पर्यटकीय कन्डिसन छ। अप्पर भेडमा पाइने यार्सा गुम्बादेखि लिएर होइन हाम्रो विभिन्न माथिल्लो सेक्टरका भोटे जनजातिको जनजीवनदेखि लिएर तराईको उर्वर फाँटहरूको कुरा छ। दशौँ लाखभन्दा बढी हाम्रा मान्छेहरू पनि आज इन्डियामा मजदुरी गरिराख्नु भएको छ। उहाँहरूको सेक्युरिटीको कुरा, जीवनका होइन सुरक्षाका कुराहरू, यी कैयौँ कुराहरूमाथि तपाईँ र हामीले पटक पटक छलफल गर्नु छ, पटक पटक तपाईँलाई हामीले डिस्कसन गर्नु छ। हामी एउटा यस्तो समयमा छौँ, हामीले जे हरासमेन्ट भोग्यौँ होइन, हामीले जे पीडा भोग्यौँ, हामीले जे दुःख भोग्यौँ, अब तपाईँ हाम्रो जन्मिने पुस्ता अहिले जेन अल्फा, त्योभन्दा पछाडि अब आउने बच्चाहरू, अब जन्मिने बच्चाहरूलाई, यो नेपालकै कुरा पनि हो, अझ सुदूरपश्चिमका विशेषका लागि भन्दाखेरि चाहिँ उनीहरूलाई एउटा समुन्नत, समृद्धशाली, विकसित सुदूरपश्चिम चाहिँ हामी लडेर, हामी काठमाडौँमा छलफल गरेर, बहस गरेर, हाम्रो यौवनमा, हाम्रो वंशको बेला होइन, हामी शक्तिशाली हुने बेला, हामी पावरफुल मान्छे हुने बेला लडेर, सरकारसँग अधिकार मागेर, खोसेर, फाइट गरेर आजको यो सुदूरपश्चिम बनाएको हो भन्ने दिन आओस्। त्यसका निम्ति हामी लडौँ। एउटा विकसित डेभलपमेन्ट होइन, एउटा भनौँ न राज्यको मूलधारसँग जोडिएको त्यो सुदूरपश्चिम आम मान्छेहरूलाई हस्तान्तरण गर्नका निम्ति हाम्रा अपकमिङ जेनेरेसनहरूलाई होइन, भोलि जन्मिने हाम्रा छोरछोरीहरू, भोलि जन्मिने हाम्रा नातिनुतिनाहरूलाई बुझाउनका निम्ति, हस्तान्तरण गर्नका निम्ति नै तपाईँ हामीले सहकार्य गर्न आवश्यक छ, सद्भाव गर्न आवश्यक छ। अब भोलि धेरै त्यत्रो मान्छेहरू शहीद हुनुभएको छ, उहाँहरूको परिवारको जीवनस्तर कसरी माथि उकास्ने, त्यत्रो घाइतेहरूलाई चाहिँ कसरी राज्यको मूलधारसँग जोड्ने, उनीहरूलाई कसरी अब भोलिको दिनमा बाँच्ने वातावरण सिर्जना गर्ने, रोजगारीका अवसर सिर्जना गर्ने भन्ने कुरामाथि पनि तपाईँ हामीले छलफल गर्न आवश्यक छ, तपाईँ हामीले बहस गर्न आवश्यक छ। यी कैयौँ कुराहरू छन् जो हामीले चरणबद्ध तरिकाले छलफल र बहस गर्नुपर्छ। तपाईँहरू सामूहिक तरिकाले अगाडि बढ्नुहोस्, म तपाईँहरूको पछाडि छु होइन, आवश्यक पऱ्यो भने ल दाइ अगाडि जाउँ भने पनि रेडी छु, होइन दाइ तपाईँ पछाडि बस्नुहोस् भने पनि रेडी छु, होइन दाइ तपाईँ केही समय ऊ बाजुरा गएर बस्नुहोस् भने पनि रेडी छु, होइन फेरि चाहिँ अब एउटा आन्दोलन गरौँ भन्ने पनि एउटा पिसफुल तरिकाले के यो भलले निर्णय गर्छ, तपाईँहरूले जे निर्णय गर्नुहुन्छ त्यो निर्णय मेरो हुनेछ। तपाईँहरू मेरो यहाँ दाजुभाइ हुनुहुन्छ, आफन्त हुनुहुन्छ, सबैजना आफन्त भन्नाले होइन अब यस्तै त हो नि, चिनजानको हामी रिलेटेड सबैजना, यो सबैजना यहाँ तपाईँहरू हुनुहुन्छ। एउटा सामूहिक निर्णय गर्नुहोस्। यो हाम्रो अस्तित्वको लडाइँ पनि हो, यो हाम्रो अधिकारको लडाइँ पनि हो। हिजोको राज्य सत्ताले जुन विभेद गरेको थियो, हिजोको राज्य सत्ताले अब हाम्रो चाहिँ एउटै बाटो पिच हुन पनि 10 वर्षसम्म पिच नहुने होइन, तर काहीँ काहीँ चाहिँ रिङ रोड पनि दुईवटा हुने छ नि त प्रवृत्ति होइन, टेन्डेन्सी छ नि त। काहीँ चाहिँ कोही नेताहरू चाहिँ प्लेन चढेर उपचार गर्ने, अब हाम्रा अस्ति दाइ भाउजूहरू सिङ्गापुरतिर हानिनु भयो, हाम्रो त दिदीबहिनीहरूले बच्चा नै बाटोमा जन्माइरहेको छन् नि त। त्यसकारण यी कैयौँ कुराहरूलाई राज्यको मूलधारसँग जोड्नु छ, सिंहदरबार र बालुवाटारसँग जोड्नु छ। जुन हिजोको सत्ताले जे विभेद गरेको थियो, हिजोको सिंहदरबारले जुन विभेद गरेको थियो, सिंहदरबार भन्नाले भवन होइन है, फेरि यो कुरा बुझ्नु होला। सिंहदरबारभित्र बस्ने शासकहरूले जे हिजो विभेद गरेका थिए, बालुवाटारभित्र बस्ने शासकहरूले जे यो विभेद गरेका थिए, आज जेनजीले बलिदान गरेर रगत बगाएर सबैभन्दा बढी अपूरणीय क्षति बेहोरेर आफ्नै नेता आफै कुट्न गएर, त्यो पनि त हो होइन, देउबाले छोड्न केही गरी मानेनन्। सुदूरपश्चिमका केटाहरू फेरि हाम्रो जेनजी साथीहरू चाहिँ घरै गएर होइन, त्यो राम्रो कुरा होइन, न हो कि न होइन, त्यो एउटा व्याख्या होला। तर भन्दाखेरि नेता नि सुदूरपश्चिमका कुटिए, शहीद पनि त्यहाँका भए, घाइते पनि त्यहाँ छन्। अब भोलि राज्य सत्ताले अहिले तपाईँले गिरफ्तार गरेको लिस्ट हेर्नुहोस्, कहाँ कहाँ हाम्रै भाइ साथी जेनजीहरू चाहिँ फेरि त्यहाँ गिरफ्तार भएका छन्। पुलिस प्रहरीको हत्या पनि होइन, शहीद हो उहाँ पनि सुदूरपश्चिमकै हुनुभयो भने यो सबै कुरालाई चाहिँ सुशीला कार्की आमा नेतृत्वको सरकारले सही तरिकाले सम्बोधन गरोस्। हामी त्यो सरकारलाई समर्थन गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ। सुदूरपश्चिमका सयौँ हजारौँ जेनजीहरूले पठाउने प्रतिनिधि पनि मलाई आशा छ राम्रै हुनेछ, उस सरकारलाई सहयोग गर्ने हुनेछ, योग्य हुनेछ, त्यो पात्र निष्कलङ्क हुनेछ भन्ने मेरो विश्वास छ। तपाईँहरू यसरी यो कार्यक्रम गर्नुभयो, यहाँ मलाई पनि इन्भिटेसन गर्नुभयो र सबैजनालाई धन्यवाद, नमस्ते है त।
यदि सिफारिस भएर मन्त्री परिषदमा गइसकेपछि अनि के कुरामा तपाईँले जोड दिनुहुन्छ? म जेनजीको तर्फबाट क्वेसन।
अब तपाईँ प्रकाशजी हो, तपाईँ जेनजीको घाइते पनि हो होइन? मैले तपाईँलाई के भने त्यो जो सुदूरपश्चिमको मन्त्री हुन्छ नि, अथवा अब तपाईँले म भन्नुभयो होइन, अब यसरी मै मन्त्री भएपछि के गर्छु भन्ने कुरा त ठिक पनि होइन। हेर्नुहोस् पहिला त खासमा किन भन्दाखेरि होइन, हेमराज थापा आफैले होइन, म तपाईँहरूसँगको समन्वय हुन्छ, बुझ्नुभयो नि, तपाईँहरूसँगको समन्वय हुन्छ, तपाईँ भन्नाले तपाईँ मात्रै होइन, सबै जेनजीसँगको समन्वयले जे डिसिजन गर्छ, जे निर्णय गर्छ त्यो अनुसार काम हुन्छ।
होइन, मतलब तपाईँले कसरी काम गरिदिनुहुन्छ भन्ने मात्रै हो।
कम्तीमा जेनजीहरूलाई चाहिँ सिंहदरबारभित्र इजी एक्सेस हुन्छ, यति बुझ्नुहोस्, अहिले धेरै नभन्नुहोस्।
त्यो मात्र होइन, अहिले जसरी ग्राउन्डमा हेमराज दाई आउनु भएको छ त्यसरी भोलिको दिन पनि मन्त्री भएपछि काम गर्नुपर्छ, नगरेपछि हामी लतार्छौँ, हेमराज दाईलाई पनि लतार्छौँ यदि काम गरेनन् भने।
मैले भने राम्रो पनि त्यत्तिकै नराम्रो पनि त्यत्तिकै।
हाम्रा लागि हेमराज थापा पछिल्लो 10 वर्षदेखि सडकमा छ। मैले भने म सधैँभरि सडकमा हुनेछु। बोल केही कुरा, आफै बोल त्यहाँ।
तपाईँ जेनजी हो नि त, हो, सुदूरपश्चिमबाट। तपाईँहरूले आज निर्णय गर्नुभयो हेमराज थापालाई मन्त्री बनाउनु पर्छ भनेर होइन? कतिको विश्वस्त हुनुहुन्छ, आधार के के छ र हेमराज थापा तपाईँहरूले अब सयौँको सङ्ख्यामा त सिफारिस गर्नुभएको छ, निर्णय गर्नुभएको छ, तर 100-150 मात्र त होइन होला सुदूरपश्चिमका, सबैको सर्वसम्मत हुन सक्ला जस्तो लाग्छ?
यो विषयमा चाहिँ हुन्छ नै जस्तो लाग्छ, किन भनेपछि उहाँले धेरै लामो वर्षदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ होइन। उहाँले लामो वर्षदेखि सङ्घर्ष गर्दै हुनुहुन्छ, सोसल इस्युदेखि लिएर हरेक कुराहरू भ्रष्टाचारका विरुद्ध पनि उहाँले आवाज उठाउँदै हुनुहुन्छ। सबै कुराहरूमा उहाँ मलाई चाहिँ पर्फेक्ट जस्तो लाग्नु, सबै कुरामा पर्फेक्ट त मान्छे हुँदैन, तैपनि उहाँले अहिलेको जुन सिचुएसन छ त्यसलाई ह्यान्डल गर्नुहुन्छ जस्तो मलाई लाग्छ होइन। त्यही भएर नै हामीले उहाँलाई अहिले अगाडि बढाएका हौँ, अगाडि सारेँ
हेमराज थापाले तपाईँहरूको माग मुद्दा सम्बोधन गर्न सक्नुहुन्छ?
सक्नुहुन्छ, उहाँ त्यति क्यापेबल हुनुहुन्छ जस्तो मलाई लाग्छ।
हेमराज थापा नै किन?
अहिलेको सिचुएसन के छ भनेपछि अब जति पनि हाम्रो ठाउँबाट हुनुहुन्छ अहिले प्रतिनिधित्व गरिरहेको हुनुहुन्छ, अब पहिलाको त अब पार्टीगत हिसाबले हेर्ने हो भने चाहिँ उहाँहरूले जो फेल भइसक्नु भएको छ होइन, अहिले उहाँ चाहिँ स्वतन्त्र हुनुहुन्छ र सोसल इस्युहरूलाई उठाइराख्नुहुन्छ बेला बेला होइन। उहाँहरूले हरेक सोसल वर्कहरूमा चाहिँ काम गरिराख्नु भएको छ र उहाँले राम्रो व्यक्तित्व हुनुहुन्छ। अहिले जस धेरै यता हेर्दाखेरि के मान्छेले अब स्वभाव कस्तो छ होइन, कसरी उहाँले प्रस्तुत हुनुभएको छ भन्ने पनि नजरिया पनि हुनसक्छ र त्यो विषयलाई पनि हेरेर सोसल मिडियामा आएको छ यस्तो यताउति भनेर भन्नुभएको छ। केही कुराहरू हुन सक्छन्, उहाँको पनि कमी कमजोरी होला, त्यसमा हामी मान्छौँ, तर उहाँले अहिलेको सिचुएसनलाई चाहिँ ह्यान्डल गरेर चाहिँ अगाडि लग्न सक्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ।
तपाईँहरूको निर्णय कतिजनाको सहमतिमा भयो ठ्याक्कै?
आज चाहिँ हामी 100 प्लससम्म, 150 जतिसम्म, 160-70 जनासम्म हामी आज हामी यो यहाँ हामी 150 जना भएको मात्र कस्तो मान्छे हुनुहुन्छ भने एकदमै एजुकेटेड पर्सन हुनुहुन्छ जति पनि हुनुहुन्छ होइन, सुदूरपश्चिमबाट प्रत्येक 9वटै जिल्लाबाट हुनुहुन्छ होइन। त्यही भएर मलाई के विश्वास छ भनेपछि उहाँहरू एकदमै आफ्नो ठाउँबाट जुन जुन ठाउँबाट यहाँ उपस्थित हुनुभएको छ 9 जिल्लाबाट। उहाँहरू आफ्नो तर्फबाट एकदमै होइन शिक्षित हुनुहुन्छ, एजुकेटेड हुनुहुन्छ र उहाँले बुझ्नु भएको छ होइन, हरेक चिजलाई बुझ्नु भएको जस्तो मलाई पनि लाग्छ होइन। म पनि एउटा
तर फेरि तपाईँकै क्षेत्रबाट एकजना महिला हुनुहुन्छ होइन, नेत्री, युवा नेत्री रक्षा बम भनेर हुनुहुन्छ होइन, जेनजीको निकै नै शिखरमा रहेको अनुहार होइन। रक्षा बम यहाँ आउनु भएन, उपस्थित हुनु भएन, तपाईँहरूको सहमति अब हेमराजजीलाई मन्त्री बनाऊ भन्नेमा छ, उता रक्षा बमलाई पनि कतिपयले मन्त्री बनाऊ भनिरहेका छन्, कसरी होला त सम्भव?
हजुर मैले चाहिँ उहाँलाई पर्सनली चाहिँ चिनेको छैन, किनकि मैले चिनेको छैन, किनकि
रक्षा बमलाई
चिनेकै छैन हामीले, कसैले पनि चिनेको छैन।
मैले मिडियामा चाहिँ सुनेको छु नाम, मिडियामा नाम सुनेको छु, उहाँले के के काम गर्नुभएको छ त्यो मलाई अहिलेसम्म थाहा छैन होइन। म चाहिँ काठमाडौँमै बसेको पनि धेरै वर्ष भइसक्यो होइन। मैले जस्तै हेमराज थापाजी हुनुहुन्छ, उहाँलाई त मैले सडक सङ्घर्षदेखि लिएर हरेक कुराहरूमा उहाँले अब्बल भएर नै प्रस्तुत हुनुभएको छ। किन कमसेकम हामीले केही कुराहरूको लागि पनि आवाज उठाउनको लागि भने हेमराज दाई हामीलाई यस्तो गर्नु पऱ्यो भनेर हामी त आवाज उठाउनुहुन्छ, उहाँ त्योप्रति बोल्नुहुन्छ। रक्षा बमले पनि हुनुहुन्छ, उहाँ पनि एउटा जेनजीको नेतृत्व गर्नु भएको छ भन्ने मैले मिडियाहरूमा सुनिरहेको छु, मिडियाहरूमा देखिरहेको छु होइन। उहाँ राम्रो हुनुहुन्छ, राम्रो व्यक्तित्व हुनुहुन्छ होइन, राम्रो प्रतिनिधित्व गर्नुहुन्छ होला पनि। तर पनि मैले भन्नु खोजेको हो कि अहिलेको जुन सिचुएसन छ त्यो सिचुएसनलाई ह्यान्डल गर्नको लागि होइन आम जति पनि छन् केही वर्ष सङ्घर्ष गरेको केही त केही बुझेको हुनुपर्छ क्या। अब हामीले एउटा म पनि छु होइन, 24-25 वर्ष हुन लागेको छ, म पनि एउटा प्रतिनिधित्व त म पनि हुँ भन्न मलाई पनि रुचाउँछ होला नि त, त्यो छैन कि हामीले गर्न सक्दैनौँ। मैले संविधान बुझेको छु, कानुन बुझेको छु, सबै चिज बुझेको, एजुकेटेड छु म पनि होइन। तर त्यही हुँदाहुँदै पनि हुन्छ नि त केही कुराहरूमा हामीलाई के हुन्छ भने चाहिँ मान्छेको मेन्टालिटी र हामीले सिचुएसन चिजलाई ह्यान्डल गर्न सक्ने क्यापासिटी हामीमा छैन, किनकि हामीले गाली खानुपर्छ हरेक चिजबाट भने उहाँले तोडफोडदेखि लिएर हरेक चिज कुराहरूमा सक्नु भएको छ क्या।
रक्षा बममा होला नि त त्यो, छैन?
उहाँ सक्नुहुन्न कि मलाई लाग्छ सुदूरपश्चिमको नेतृत्व गर्न सक्नुहुन्न, त्यो क्यापासिटी नै छैन उहाँमा।
सक्नुहुन्न?
त्यत्रो यस्तो छ, यस्तो भन्न मैले उहाँलाई नराम्रो भन्न खोजेँ होइन, फेरि कसैले मोड कस्तो ल्याइदिन्छन् भनेपछि यहाँ के अरे यो नराम्रो भन्ने टाइपको ल्याइदिनुहुन्छ, त्यस्तो चाहिँ होइन मैले भन्नु खोजेँ।
सुदूरपश्चिमको युवाले चिनेको छैन, त्यो एकजनाले दुई चार गएर
मैले भन्नु खोजेँ त्यो सिचुएसन ह्यान्डल गर्न सक्ने क्यापेसिटी छैन। जुन अहिले भनेको कस्तो भनेपछि हामीले सिचुएसन कस्तो भइसकेको छ भनेपछि नेपालमा जसलाई जे भन्दा नि हुने होइन, जे गर्दा नि हुने भन्ने छ नि, हो त्यस्तो भइसकेको छ। त्यो सिचुएसनलाई उहाँले ह्यान्डल गर्न सक्नुहुन्छ। मान्छेले अहिले प्रायः गरेर डिप्रेस भइरहेका छन् कि होइन।
के लाग्छ तपाईँलाई, के लाग्छ? तपाईँ पनि जेनजी हुनुहुन्छ,
यस्तो हो दाइ, अब कतिपय अब हाम्रो देश यस्तो देश हो, गौतम बुद्धलाई पनि तपाईँको धारे हात फर्काउने मान्छेहरू पनि थिए र मदन भण्डारीलाई क्वेसन उठाउने मान्छेहरू पनि थिए। अब मैले यो भन्दै गर्दा चाहिँ के हुन्छ भने अब कतिपय कुराहरूमा तपाईँले अहिले हाम्रा नारा के छन् भने जुन दिन हामीले 23-24 गते आन्दोलन गऱ्यौँ त्यो दिन हामी सबै निस्वार्थ थियौँ। हेर्नुहोस्, चाहे त्यो पार्टीको मान्छे हो, चाहे त्यो जेनजी ग्रुपकै हो, चाहे त्यो कुनै पनि दलको अथवा कुनै पनि सेक्टरको मान्छे होस्, त्यो 23 गतेको समर्थक सबैको थियो, त्यो पार्टीकै अधिकांश नेताहरूको पनि समर्थक थियो। त्यसपछि के भइदियो भने हामी स्वार्थी भइदियौँ। आज हामीले यो निर्णय, यो सिफारिस गर्नुको मुख्य कारण के हो भने हामी लालची चाहिँ होइनौँ। हामीले मन्त्री परिषद चाहियो भनेका चाहिँ छैनौँ। मैले बालुवाटारमा प्रदेश सङ्गठन हुँदै गर्दा पनि मैले के भनेको थिएँ भने सङ्गठन संयोजक चाहिँ कामका लागि हो, युनाइटेडका लागि हो, भोलि यही मान्छे गएर क्यान्डिडेट बन्छ र भोलि यही मान्छे मन्त्री बन्छ भन्ने चाहिँ होइन है केटा हो भनेर त्यति बेला भन्दाखेरि कतिपयले सुने, कतिपयले सुनेनन्। र अर्को कुरा के हो भने हामी मन्त्री नै चाहिए भए आज तपाईँको मन्त्री प्रधानमन्त्री नियुक्ति भइसकेपछि, प्रधानमन्त्री भइसकेपछि त हामीले आफ्नो निवेदन दर्ता गर्न सक्थ्यौँ, चाहे हामी एकल रूपमै गर्ने भने 20-25 जना हामी घाइते पनि थियौँ, हरेक रूपमा एउटा एउटा राजनीतिक खेलको हिसाबले हामी नियुक्ति सिफारिस गर्न सक्थ्यौँ। तर हामीले किन गरेनौँ भने हामी लालची छैनौँ। हामीलाई चाहिँ सुदूरपश्चिमको मन्त्रीभन्दा पनि हामीलाई नेपालको मन्त्री चाहिएको थियो भन्ने हाम्रो बुझाइ थियो। हेर्नुहोस्,
त्यसो भए तपाईँहरूलाई यति बेला सुदूरपश्चिमको मन्त्री नभए पनि हुन्छ, हेमराजजीलाई सिफारिस नगरे पनि हुन्छ,
सुन्नु, अब म भन्छु अहिले चाहिँ के भयो भने तपाईँको एउटै घरमा 4 जना भाइलाई 3टा थालमा चाहिँ भात हालिदिनु भयो आमाले, एउटा थालमा चाहिँ भात हाल्नु भएन। अब नहालेको भाइले त ल मलाई हालिदिनुहोस् त भन्नु पर्ला नि त, कि त्यो कुरा अस्वाभाविक हो भने सब तपाईँहरूले अथवा अरू भएन, सबैजनाले यो कुरा त बुझिदिनु पर्ला।
सुदूरपश्चिमको प्रतिनिधित्व भएन।
किनभने भाग हामीलाई त मैले पहिले पनि भनेको थिएँ, हामीलाई नेपालको मन्त्री चाहियो हो, हामीलाई किन चाहियो? भोलि बिहान मैले गर्दा भोलि नेपालको मन्त्री चाहियो, भोलि हामी आज प्रदेशको भनिरहेको छौँ, भोलि वडाको भनिदिएला, भोलि जिल्लाको भनिदिएला। यसो गर्दा सबैलाई मन्त्री मात्रै बनाइन्, त्यसो भए 3 करोड जनता त मन्त्री मात्रै हुने भयो त, जनता चाहिँ को हुने हो? तर अब हाम्रो यसो भन्दै गर्दाखेरि हाम्रो अधिकार जहाँ विभाजन भइसकेपछि त हाम्रो पनि अधिकार दिनु पर्ला नि त, कि विभाजनै नगरौँ।
तपाईँहरूको आशा भरोसा हेमराज थापा।
हेमराज थापा यसो अब यसो भन्दै गर्दाखेरि अहिले हामीले जुन हिसाबले हामीले सुशीला म्यामलाई प्रधानमन्त्री अथवा मैले नगरे सिग्नेचर नगरे पनि अन्य साथीहरूले गरेर जसरी प्रधानमन्त्री बनाउनु भयो, हामीले त के सोचेका थियौँ भने योभन्दा अगाडि उहाँले चाहिँ सबै काम सबैको विरुद्धमा अथवा भ्रष्टाचारको विरुद्धमा अथवा राजनीतिक प्रतिशोधको विरुद्धमा बोलिराख्नु भएको थियो। हामीलाई लागेको थियो कि ल आमाले गर्नुहुन्छ, किनभने हामी त्यति क्यापेबल छैनौँ भने त क्यापेबल मान्छेले भनेको कुरा मानिदिनु पर्ने होला नि त।
एउटा मान्छेले, समझदार भएको मान्छेले त्यो मान्नुपर्ने होला। अब हामीले तपाईँले यो क्वेसन गर्दै गर्दा यस्तो पनि हुनसक्छ, तपाईँले अहिले सिफारिस गर्नुभयो भोलि हेमराज थापाले काम किन गरेन भनेपछि त्यति बेला मैले जवाब दिनुपर्ने अवस्था पनि आउँछ। यसको लागि म के भन्छु भने मैले यहाँ भएका साथीहरूको साउन्डलाई मात्र फेस गर्ने हो,
अहिलेको मन्त्रीमण्डलले काम गर्न सकेको छैन, अहिलेको सरकारले काम गर्न सकेन भन्ने तपाईँ
काम गर्नु त्यो त देखेकै छ त, तपाईँले सोध्नै पर्दैन, त्यो त छर्लङ्गै छ त।
सुशीला कार्कीले के गर्न सक्नु भएन?
के गर्नु भएको छ? केही पनि गर्न सकेका छैन। अब अरू धेरै ठुलो कुरा किन गर्ने? 27 गते सबभन्दा आन्दोलनमा पहिला म 23 गते आन्दोलनमा जाँदा गोली खाएँ, 23 गते नै खाएँ, 24 गते फेरि आन्दोलनमा गएँ, ढुङ्गा नहान भन्दाखेरि रोक्दाखेरि मलाई गोली लाग्यो, 28 29 गते मै पक्राउ परेँ। अरू साथीहरू खोइ, मैले केपी सरकार, केपी ओलीको सरकारलाई ल्याएर कारबाहीमा जेलमा थुनिहाल्छ हामीले भनेका छैनौँ, तर एटलिस्ट इन्भेस्टिगेसन त गरिदिनु पर्ला नि त, छानबिन नै चुनाव अघि कहिले कहिले हुन्छ?
त्यो त भइरहेछ अरे, आयोग तयारी छ, आयोगको गति अगाडि बढिरहेको छ, हेर्नु भयो नि त।
अब त्यो आशावादी छौँ, 6 महिनापछि भएन भने आमाको जवाब के हुन्छ?
2 महिना भइसक्यो मैले सकिनँ भन्नु।
हामी 6 महिनालाई वेट गर्छौँ ल, 6 महिना होइन 7 महिना वेट गरौँला, अनि त्यसपछि भएन भने त्यसको जिम्मेवारी कसले लगिदिने? प्रधानमन्त्रीजीले लिनुहुन्छ?
गृहमन्त्रीको काम कारबाहीले कसरी हेर्नु भएको छ? ल तपाईँ युवा भन्नुहोस् त।
गृहमन्त्रीको काम कारबाहीलाई उहाँले त के गर्नुभयो भन्दाखेरिमा चाहिँ केपी ओलीलाई र रमेश लेखकलाई जेल हाल्नुको सट्टा हाम्रो जेनजी साथीहरूलाई चाहिँ जेल हालिरहेको छ। अहिले चाहिँ जेनजीहरूलाई चाहिँ उयो महेश बस्नेतले जसरी भनिरहेको छ नि, महेश बस्नेतले जसरी भनिरहेछन् आतङ्ककारीको रूपमा चाहिँ मानिरहेको छ कि जस्तो लाग्छ मलाई त। मलाई के
भनेको अहिलेको सरकारले तपाईँलाई आतङ्ककारी माने,
त्यस्तै हो। त्यसो हो भने त गृहमन्त्रीलाई र प्रधानमन्त्रीलाई चाहिँ एरेस्ट गर्नुपर्ने थियो नि त, त्यो गरेन। त्यसले चाहिँ उल्टो भयो, सेम उल्टो भयो। जुन एउटा आन्दोलनको एउटा माग थियो, जुन एजेन्डा थियो, त्यो विपरीत हुँदैछ। तर हाम्रो माग भनेको चाहिँ, आजको हाम्रो माग भनेको चाहिँ सुदूरपश्चिमको चाहिँ मन्त्री चाहिन्छ भनेको छैन, हामीले मन्त्री चाहिन्छ भनेको छैन, तर हाम्रो चाहिँ नेतृत्व चाहिन्छ। यद्यपि हाम्रो कञ्चनपुरको साथीहरू, कर्णालीको साथीहरू वा कैलालीको साथीहरू, जुनसुकै साथीहरू पनि अहिले चाहिँ तैँले आन्दोलन गरिस्, तैँले चाहिँ आन्दोलन गरेको हो, तँ आन्दोलनमा गएको हो भनेर चाहिँ त्यहाँको भातृ सङ्गठन होस् वा नेता होस्, वडा अध्यक्ष होस्, जुनसुकै एउटा पावरमा भएको मान्छेले चाहिँ एउटा उसलाई चाहिँ धम्काउने, थ्रेट दिने काम भइरहेको छ। र कतिपय साथीहरू चाहिँ अहिले इन्डिया भाग्नुपर्ने परिस्थिति सिर्जना भएको छ। र अर्को कुरा के हो भन्दाखेरिमा चाहिँ अहिले कोही कोही साथीहरू चाहिँ पर्सनल फोन गरेर चाहिँ मलाई यसो थ्रेट आयो, मलाई धम्की आयो भनेर चाहिँ भनिरहेको छ। र यो गर्नुको सट्टा, सुल्टो गर्नुको सट्टा ठ्याक्कै उल्टो हुँदैछ। यसको विरुद्धमा चाहिँ सुदूरपश्चिमको पनि नेतृत्व चाहिन्छ।
तपाईँहरूले बनाएको सरकार तपाईँहरूले चित्त बुझाउनु भएन।
यो सरकार चाहिँ दुईवटा क्याबिनेटको दुईवटा मन्त्री बाहेक, मेरो पर्सनल भ्यूबाट दुईवटा मन्त्री बाहेक अरू कुनै पनि मन्त्रीले चाहिँ निष्पक्ष रूपमा, स्वतन्त्र रूपमा चाहिँ काम गर्न सकेको छैन। वा उनीहरूको पनि हुनसक्छ, के थाहा त उनीहरू हिजोको दिनमा कुनै पनि राजनीतिक दलसँग आबद्ध भएर चाहिँ काम गरेको थियो कि त्यसकारण हो कि भन्ने हामीलाई चाहिँ लागेको छ है।
प्रधानमन्त्रीको काम कारबाहीमा सन्तुष्टि छैन तपाईँलाई?
प्रधानमन्त्री त अब उहाँ आफै पनि एउटा केपी ओलीभन्दा त क्यापेबल, नलेजेबल मान्छे हो, उहाँलाई सम्मान गर्नुपर्छ हामीले। उहाँ एउटा त्यति बेलाको समयको अनुसार चाहिँ उहाँ आवश्यकता पनि हो, तर उहाँले चाहिँ यताकता सुदूरपश्चिमको र कर्णालीलाई चाहिँ देख्न सकेन कि त्यो आमाले चाहिँ आँखा अलि कमजोर भयो कि हो जस्तो मलाई लाग्छ होइन। र अर्को कुरा के हो भन्दाखेरिमा चाहिँ हामीले अरू केही भनेका छौँ, अहिले हामी चाहिँ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री सबैको माग हो र संविधान संशोधन सबै जेनजीहरूको माग हो र हाम्रो माग भनेको चाहिँ हाम्रो सबैको माग, त्यसमा पनि हाम्रो पनि माग छ। र हाम्रो माग भनेको अब सुदूरपश्चिमलाई चाहिँ नेतृत्व चाहियो, नेतृत्व चाहियो।
के चाहन्छ सुदूरपश्चिमले, के चाहन्छ? ठ्याक्कै भन्नुहोस् त, अलि अगाडि भन्नुहोस्,
तपाईँले हामीलाई सोध्नुभन्दा पनि तपाईँले अहिलेको सरकारलाई सोधिदिनु पर्यो कि सुदूरपश्चिमलाई अहिलेको अन्तरिम सरकारको मन्त्रीमण्डलमा नसमेट्नुको कारण के हो?
सुदूरपश्चिमले के चाहन्छ?
जस्तो सँगैका हिजो बब्लु गुप्ता एकजना तपाईँले मन्त्री, खेलकुद मन्त्री देखिराख्नु भएको छ, उहाँ हेमराज थापा अगाडि अगाडि वा पछाडि पछाडि आन्दोलन गर्दै हिँड्नुहुन्थ्यो। बब्लु गुप्ता योग्य हुँदै गर्दा हेमराज थापा कसरी योग्य हुन सकेनन्? समथिङ हामी सुदूरपश्चिमबाट आज साथीहरूले हेमराज थापालाई सिफारिस गरेका छ, उहाँलाई मात्रै अब हामीले सर्वसम्मत रूपमा के अरे उहाँलाई सिफारिस गरेका छौँ। एउटा सँगैको साथी मन्त्री बन्दै गर्दा योग्य हुने, बब्लु गुप्ता चाहिँ योग्य हुने, तर सुदूरपश्चिमको बाजुरामा जन्मिएको हेमराज थापा योग्य नहुने भन्ने हुन्छ। तपाईँलाई म भनिदिउँ, हेमराज थापा यसकारण योग्य भएनन् किनकि हेमराज थापाले अमेरिकी साम्राज्यवादका विरुद्धमा, भारतीय विस्तारवादका विरुद्धमा नेपालमा आन्दोलनको नेतृत्व गरेका छन्। हेमराज थापाले एमसिसीको आन्दोलनको नेतृत्व गरेका कारण योग्य नभएका हुन्। म अहिलेको सरकारलाई प्रश्न गर्न चाहन्छु के
तपाईँलाई के लाग्छ यो सरकार तपाईँले भने बमोजिम बाहिरबाट बन्यो,
हो बाहिरबाट बनेको कुरा होइन, हामी यतापट्टि नजाउँ क्या। अहिले के भने हेमराज थापालाई किन मन्त्रीमा योग्य ठानेन भनेर म तपाईँलाई भन्दैछु क्या। यसकारण ठानिएन, यसकारण उनले एमसिसीको नेतृत्व गरे एमसीसी विरुद्धको आन्दोलनको नेतृत्व गरे।
किन अहिलेको सरकार त जेनजीको सरकार हो,
उनले लिपुलेख लिम्पियाधुरा हाम्रो हो भने त्यसको नेतृत्व आन्दोलन गरे, हिरासत बसे, यातना भोगे, त्यसकारण उनलाई योग्य। उनले विदेशमा रहेका नेपाली नागरिकहरूलाई फिर्ता बोलाए, त्यसकारण उनलाई अयोग्य भनियो।
तर जेनजीको सरकार त तपाईँहरूको सरकार हो, तपाईँले चुज गरेको सरकार हो, तपाईँले बनाएको सरकार हो, तपाईँको भावना अनुरूप बनेको सरकार हो। यो सरकारले
हामी साथीहरूले भनिसक्नुभयो यो सरकार जेनजीले बनाएको हो, यसमा दुई मत छैन, तर जेनजीले भनेअनुसार काम गर्न सकेन यो सरकारले। अहिलेको अन्तरिम सरकारको प्रधानमन्त्री पनि असफल हुनुभयो भन्ने हाम्रो निष्कर्ष हो।
असफल भइसक्नुभयो,
सुदूरपश्चिमको हकमा यो सरकार हाम्रो होइन, जेनजीले बनायो तर सुदूरपश्चिमको होइन। जबसम्म सुदूरपश्चिमको प्रतिनिधित्व मन्त्रीमण्डलमा हुँदैन, जहिले पनि सुदूरपश्चिमलाई सिंहदरबारको गेट बाहिर राख्ने हो भने अहिलेको सरकारले जवाब दिनुपर्छ। एक दिन सुदूरपश्चिमका सबै युवाहरू, सुदूरपश्चिमका सबै नागरिकहरू आएर सिंहदरबार घेरेको अवस्थामा के हुन्छ? एक दुई महिना अगाडि मात्रै केपी ओलीहरूलाई लखेटे जसरी सुशीला कार्कीहरूलाई लखेट्न सुदूरपश्चिमका युवाहरू बाध्य हुन्छन्। यो कुरा हेक्का राख्नुपर्छ क्या।
किन सफल भएन? तपाईँहरूको आन्दोलन कहाँ गएर चाहिँ भड्खालोमा गयो या फेरि हाइज्याक भयो, के भयो?
आज म तपाईसँग के विषयमा मात्रै कुरा गरिराखेको छु भने सुदूरपश्चिमको प्रतिनिधित्वको विषयमा मात्रै कुरा गरिराखेको छु। हाइज्याक त कसरी भयो यो दुनियाँले देखाएको छ हैन। जो वास्तविक जेनजीहरू थिएनन् तिनै नेतृत्वमा आए अथवा तिनीहरूले नै लिड गरे, हाइज्याक गरे। अहिले तपाईँले अघि बाहिरबाट सञ्चालित हो भन्दै हुनुहुन्थ्यो, यसमा कुनै दुई मत छैन हैन। बाहिरबाटै सञ्चालित मन्त्री हेर्नुहोस् न, तपाईँ खोज्नुहोस् पत्रकार हो, म पनि सञ्चारकर्मी हो। त्यसकारण मैले बुझेको के हो भने अहिले मन्त्रीहरू जहाँबाट सिफारिस भइरहेछन् हैन, सुदूरपश्चिमबाट किन भएन भन्ने हाम्रो बुझाइ हो भने किनकि सुदूरपश्चिमका कोही पनि युवाहरू एम्बेसी धाउन गएनन् हामीलाई मन्त्री चाहियो भनेर। कोही पनि युवाहरू अमेरिकी युथ काउन्सिल अथवा बारबारा फाउन्डेसनका सदस्य भएनन्, त्यसकारण भएन भन्ने हाम्रो बुझाइ हो। तर हुनुपर्छ, यसकारण भएन भन्दैमा हामी चुप लागेर बस्दैनौँ। 2 महिना अगाडि केपी ओलीहरू लखेटिए जस्तो सुशीला कार्कीहरूलाई हामीले लखेट्न नपरोस्।
हेमराज थापा नै किन ल भन्नुहोस्, तपाईँको सिफारिस किन हेमराज?
हेमराज थापा यसकारण मैले भनिसकेँ त, हेमराज थापा दशकौँदेखि सडकमा नेपाली जनताका आवाजहरू बुलन्द गरिराखेका छ, प्रतिपक्षको भूमिका निर्वाह गरिराखेका छ। ऊ सुदूरपश्चिमको मात्रै आवाज बनेन, ऊ नेपाली जनताको आवाज बन्यो। नेपाली जनताको हक अधिकारका लागि निरन्तर 10 वर्षदेखि दशकौँदेखि लडिराख्यो, कैयौँ पटक जेल बस्यो, यातना भोग्यो, प्रहरीका लाठी, प्रहरी हिरासत त उसका लागि सामान्य भइसक्यो। ऊ देशका लागि बोल्ने मान्छे सुदूरपश्चिमका लागि योग्य छ, ऊ सक्षम छ, योग्यताका हिसाबले, योगदानका हिसाबले हो।
तर तपाईँकै क्षेत्रबाट रक्षा बमको सिफारिस भइरहेछ। रक्षा बम युवा नेत्री, महिला होइन, परिपक्व बोलीचाली, त्यसले गर्दाखेरि रक्षा बमले सुदूरपश्चिम धान्न सक्छन् भनिरहेछन्।
यस्ता रक्षा म चिन्दिनँ उहाँलाई, यस्ता रक्षा बमसम ए त्यो बार्गेनिङ गर्नेवाला रक्षा बम भन्नुभयो, अस्ति अडियो आएको थियो होइन।
बार्गेनिङ होइन, नेतृत्व हो।
हामी चिन्दैनौँ, सुदूरपश्चिमका युवाले उहाँलाई चिन्दैनन्, चिन्दैनन्।
सुदूरपश्चिमकाले चिन्दैन,
खै त आज यहाँ 150 युवाहरू सुदूरपश्चिमका यहाँ छन्, उहाँ हुनुहुन्न, किन चिन्ने त्यसो भए?
डाक्नु भएको थियो उहाँहरूलाई।
जो सुदूरपश्चिमका पक्षमा छैन, जो आफ्नो राँधी रोटी सेक्ने काम गरिराखेको छ, आफ्नो मन्त्रीका लागि लबिङ गरिरहेछ, सुदूरपश्चिमका युवाहरूसँग, सुदूरपश्चिमका 7 जना युवाहरूले बलिदानी दिएका छन्, उनीहरूका परिवारसँग, सुदूरपश्चिमका जेनजी युवाहरू जो घाइते भएर अहिले पनि अङ्गमङ्ग हुनुहुन्छ, उहाँहरूसँग सल्लाह नगरिकन आफै एकलौटी रूपमा आफूलाई मन लाग्दैमा म मन्त्री बन्छु भनेर जसले लबिङ गरिरहेछ, बार्गेनिङ गरिरहेछ, उहाँहरूलाई हामीले चिन्दैनौँ, सुदूरपश्चिमका युवाहरूले चिन्दैनन्। त्यसकारण यो रक्षा बमका विषयमा धेरै बोल्न जरुरी छैन, उहाँलाई मान्दैनौँ हामी, मन्त्री भएछन् भने पनि।
हस्, के भन्नुहुन्छ ल भन्नुहोस् त तपाईँ।
अब हामीले चाहिँ अब त्यो तपाईँले जुन रक्षा बमको कुरा निकाल्नुभयो नि, त्यसको विषयमा चाहिँ म के भन्न चाहन्छु भने हामी जब यो 23-24 को आन्दोलनपछि हाम्रो यहाँ मिटिङ बसेको थियो, त्यो मिटिङमा चाहिँ हामी सुदूरपश्चिमका सबै टोटल्ली जेनजी युवा साथीहरू हामी यहीँ भेला भएका थियौँ। यहाँ भेला हुँदाखेरि हामीले हाम्रै नेतृत्वमा चाहिँ हामीले ख्याम सावनलाई चाहिँ संयोजक पनि बनाएका थियौँ। हामी ख्याम सावनलाई संयोजक बनाइसकेपछि हामीले अब बार बार मिटिङ राख्ने, त्यसपछि हामीले अब त्यो मिटिङ राख्दै गयौँ अगाडि। अब यो विषयमा कसरी अगाडि जाने भन्ने त्यो विषयमा हामीले कुरा निकाल्दै जाँदाखेरि यहाँ अब चाहिँ हामीलाई पनि अरू हाम्रै सुदूर पश्चिम प्रदेशमा चाहिँ तपाईँको 7 जना मान्छे त्यहीँकै मरेका छन् होइन, भनेपछि त्यहीँकै मान्छेले चाहिँ नेतृत्व किन पाएन भन्ने यो विषयमा हामीले छलफल गर्दाखेरि यो हामीलाई हेमराज थापा दाइ किन हामीलाई सबैले सहमत किन गऱ्यौँ भन्दाखेरि हामीलाई उहाँलाई चाहिँ सुदूरपश्चिमको 9वटै जिल्लामा उहाँले चाहिँ बाटोघाटो स्वास्थ्यदेखि लिएर उहाँलाई सबै भौगोलिक विषयमा चाहिँ उहाँलाई जानकारी भएको छ होइन।
हेमराज थापा किन होला ठ्याक्कै भनिदिनुहोस् त, यो भित्र मिटिङमा
एउटा कुरा चाहिँ उहाँलाई चाहिँ त्यो कस्तो हाम्रो ठाउँ चाहिँ कस्तो छ भन्ने कुराहरू उहाँलाई राम्रोसँग उहाँले मूल्याङ्कन गरेको हुँदाखेरि भोलि उहाँले चाहिँ हाम्रो सुदूरपश्चिमलाई चाहिँ उहाँले केही अगाडि बढाउनुहुन्छ कि हाम्रा सुदूरपश्चिमका पिछडिएका युवाहरूका आवाज चाहिँ केन्द्रमा पुगाउनुहुन्छ कि।
भनेको असल नेतृत्व हुनुहुन्छ।
हेमराज थापा किन भन्दा सुदूरपश्चिमका 9वटै जिल्लाले हेमराज थापालाई चाहिँ अगुवाको रूपमा मानेको छ।
पछिल्लो समयमा यदि यो सरकारले हेमराज थापालाई मान्दैन भने हेमराज थापा जस्ता हामी हजारौँ युवा सुदूरपश्चिमबाट छौँ, यो सरकारले अरू युवालाई पालो दिनु पर्यो कि हामी जेनजीको नेतृत्व भनेको हेमराज थापा हो। हेमराज थापालाई यो सरकारले स्वीकार्दैन भने हेमराज थापाभन्दा पछि हामी अगाडि अग्रसरबाट हिँड्न तयार छौँ, हामी पनि मन्त्री बन्न तयार छौँ। 8 क्लास फेल भएका मान्छेहरूले 4-4 पटक यो देश चलाइसकेका छन् भने हामी +2 ब्याचलर मास्टर डिग्री गरेका युवाहरू हामी यहीँ छौँ। सरकारले स्वीकार्छ भने हामी जस्ता युवाहरू मन्त्री बन्न तयार छौँ। र पछिल्लो अर्को कुरा के भन्न चाहन्छु भने अहिले भएका सञ्चार मन्त्री रमेश के सरी खना के अरे उहाँ सञ्चार मन्त्री के खरेल, जगदीश खरेल, सरी जगदीश खरेलज्यूलाई के भन्न चाहन्छु भने उहाँले चाहिँ पछिल्लो समयमा बाटोघाटो चोक चोकमा चाहिँ उहाँले वाइफाई राख्नुभयो।
जगदीश खरेल।
एकपटक कर्णाली र सुदूरपश्चिममा गएर एकपटक हेर्नु भन्नु न उहाँलाई। अहिले त्यहाँ गएर सिटामल पाउँदैन, बाख्राको एउटा औषधि पाउँदैन। अहिले बच्चाहरू निमोनिया भएर झाडा पखाला लागेर मर्ने अवस्था छ। म उहाँलाई यहाँबाट मेरो प्रश्न सोध्न चाहन्छु, यदि तपाईँले हेर्ने हो भने यो सहर विकास र पूर्व र यो काठमाडौँलाई मात्रै हेर्ने हो त कर्णालीलाई हेर्नु पर्दैन, सुदूरपश्चिमलाई हेर्नु पर्दैन। सुदूरपश्चिममा जाने हो भने तपाईँले बाइक काँधमा राखेर हिँड्नुपर्ने अवस्थामा छ, कर्णालीमा जाने हो भने त्यस्तै छ, हाम्रो न नेट छ। अनि अर्को कुरा कुलमान घिसिङलाई पनि म यहाँबाट ठाडो चेतावनी दिन चाहन्छु, यदि तपाईँले उज्यालोको आँखा भन्न चाहनुहुन्छ भने एकचोटि कर्णालीको डाँडामा पुग्नुहोस्, एकचोटि सुदूरपश्चिमको डाँडामा पुग्नुहोस्। अछाममा।